पहिले मनमा पिरती सल्कायो, अहिले आँसु भेरी झै छल्कायो, गैरी खेतमा जा निष्ठुरी मायालाई बिर्सनै भयो।
टुना मुना मन्त्र नै लगाउने, मध्यरातमा आएर फकाउने को नि, सपनीमा आउने पो को नि,
ने रातमा आएर सताउ होला।
को हो नि?
लगाएर गयौ नि मोहनी।
म हो नि। यस।
कि पहिले खाइदिएछ, पहिले खाइसकेको छ क्या पहिले?
त्यस्तो के मै दिने जस्तो लाग्यो र हामीलाई चाहिँ त्यस्तो लाग्यो।
अरे के थाहा दिइसकेको छु, हामीलाई के थाहा होइन, हामी देखा भए भन्नु।
बोलेको झैँ लाउँछ को हो नि, सपनीमा आउने त को हो नि, लगाएर गयो नि मोहनी।
टुरी मायालाई भन्नु।
केही न केही पीडा परे जस्तो छ उहाँलाई, लभमा धोका खानुभयो कि?
खै अब त्यो त उहाँको मनमा छ,
अरे हिरो हिरो केटी त यस्तै पटक पटक फटक सुटुक पारेर मैले गुजीमा हाल्छु भन्न नमिल्ने होइन, तर त्यस्तो छैन।
ए
नमिल्ने मजा आउँदैन क्या। अरे आगो लगाउने हो भने त आगै सलाई ओसे छ कि क्या जस्तो लागिरहेको छ।
शशिका किन भयो भन्ने कुरा छ।
सोनिया स्याड अरे, म आएर होला नि स्याड भएको है।
हो
त्यो हुँदै होइन, नभएको कुरो बोलिदिने कि होइन। स्याड छैन, म ह्याप्पी नै छु होइन।
होइन,
अब
मैले खिम घर्तीलाई खोसेको छुइनँ है, तपाईँकै हो।
होइन होइन ठिक छ,
मलाई दुइटालाई बिहा गर्ने भने मान्ने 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 क्या बस्यो र उसलाई म टेन्सन आउनु लाग्यो मलाई।
अनि मलाई कस्तो टेन्सन भयो त।
के हुन्छ माया बसो,
त्यस्तो त्यस्तो होइन, किन बस्नु माया?
अनि सोनिया चाहिँ कति धेरै स्याड अरे है। अनि म त हाँसिरहेको थिएँ, मैले उहाँको फेस पनि हेरेको थिइनँ नि त।
अँ नि म त बिचरा मलाई टेन्सन लागेको छ, फेरि पछि मैले पनि अब मायाले
अनि कमेन्ट्स
तपाईँले
मायाले भन्नै पर्यो।
पढेको
मेरो आँखा नहेर्नु भएको रहेछ है, पछि फोटोमा हेर्नुभयो
ए पछि हेऱ्यो।
झगडा पर्ला है।
पर्दैन त्यस्तो, हामी झगडा गर्दै गर्दैनौँ नि। मैले खिम घर्ती मगरलाई खोसेकै छुइनँ त, अनि उहाँकै हो त।
होइन?
अनि
खोसे पनि म केही भन्दिनँ होइन, मेरो साथी नै।
ए भगवान्, त्यो बिहा गरेको तर्फमा नजाऊ न तिमी।
पहिले मनमा पिरती सल्कायो, अहिले आँसु भेरी झैँ छल्कायो, गैरी खेतमा जाउँ निष्ठुरी मायालाई बिर्सनै भो।
यस्ता पाजी माया त अर्को आन्छ होइन।
दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला जलजला टिभी फरक सन्देश लोकप्रिय खबरबाट एकैसाथ हेर्दै हुनुहुन्छ र साथमा छु म वीरेन्द्र ओली। अलि पछाडि आएको छु है म, हाम्रो च्यानलबाट धेरै अन्तर्वार्ता आइरहेका छन् र म अलि पछाडि सोनिया डिसी र खिम घर्ती मगरसम्मका अलि पछाडि आएको छु, किनभने कुराकानी रमाइलो गरौँ भनेर आज आएको छु। फेरि एउटा गैरी खेतमा जाउँ अथवा निष्ठुरी गीत बजारमा आइसकेपछि फेरि अर्को गीत रेकर्ड भएको छ। फेरि दर्शक महानुभावहरूले खोज्नु भएको छ उहाँहरूकै जोडी किन आयो त बजारमा, फेरि किन आएको छ भनेर म उहाँहरूलाई लिएर आएको छु। स्वागत गरौँ, रमाइलो गर्ने पक्षमा छु, धेरै के बोल्नु, देखिरहेको जोडी हो खिम घर्ती मगर रोल्पालि दाई सोनिया डिसी, कसैले बिसी पनि भन्नुहुन्छ।
हजुर नमस्ते।
बिसी
नमस्ते।
नमस्ते हजुर नमस्ते,
भन्नुभएको छैन, बिसी चाहिँ
ए कसैले झोकेर
सबैलाई नमस्कार।
होइन, भन्नु न। डी र बीमा एकदम क्लियर छ होइन, बी भनेर झुकिनु पर्दैन।
ए डिसी भने के हो भनेर कसैले प्रश्न गर्नुभएको छ।
कस्तो डिसी भने के भने कस्तो के डल्लाकोटी हो, डल्लाकोटी हो।
फुल फर्म डाँगी छेत्री पनि भनिन्छ नि।
त्यही भने नि भयो। म डल्लाकोटी छेत्री हो होइन, धादिङको हो।
के को डल्लो
कस्तो के को डल्ला त्यो सबै भन्नुपर्ने हो।
खुलाइदिउँ नि त पुस्ता।
कस्तो पुस्ता होइन, भारद्वाज गोत्र अनि डल्लाकोटी अनि के भन्नु पर्यो?
ए
बाउआमाको नाम सबै
होइन
नागरिकता नम्बर
भयो भयो, अब त्योभन्दा बढी नजाउँ फेरि। अनि खिम घर्ती मगर पछिल्लो समयमा फेरि सोनिया डिसीसँगै गीत बजारमा आयो भनेर फेरि चर्चा हुन थाल्यो बजारमा।
हजुर हुन थालेछ अलिअलि, धेरै त होइन गरे। हजुर
यो जोडी नै फेरि गीत आउँदैखेरि फेरि यही जोडी किन आयो त, यो के हो भन्ने वास्तविकता खुलाइदिउँ आज।
हजुर ल पर्न लागेको थियो त्यो भएर आएको भन्न नमिल्ने
हो
होइन नि ल पर्न।
होइन, जस पहिले पनि गीत सहकार्य गरियो, फेरि दोस्रो गीत पनि यही जोडीले
होइन
हजुर त्यही त, अब माया
गाउँ भन्ने हिसाबले आएको होला।
हो,
गरिदिनु भएको छ त्यही भएर पनि अब साथमा बढ्नलाई अलि हौसला मिल्छ होइन। अब एउटै मात्रै यस्तो भयो, दुइटा डन्डा भयो यस्तो भयो टक्क लगाएर
मैले अझ गीत सुनेको थिएँ स्टुडियोमा, लगाएर गयौ नि मोहनी, कसले लगायो मोहनी चाहिँ खास?
म हो नि। कसलाई लेख्ने मान्छेलाई सोध्नुपर्छ।
त्यो त लेखकलाई सोध्नुपर्छ खासमा
ए
भन।
होइन।
लेखकलाई हो।
अब उहाँलाई ला होला, हामीलाई त के लाग्छ छैन।
त्यही भएर लेखकले लेखे पनि यो गीत ठिक छ गाउँदाखेरि यता यता नि मोहनी लागेको छ कि दुईजनाको के छ भित्रभित्रै भनेर हुन नि सक्छ नि।
त्यस्तो केही पनि छैन। साथमा अब ऊ त्यहाँ किमाली आयो, त्यसमा त्यहाँ त्यो खुट्टामा किमाली आयो शशि राजीव।
अनि त्यस्तो उहाँलाई चाहिँ किमा ल्याइरहेको थियो, त्यही भएर त्यहाँ खुट्टामा टोकिदियो होला, सेतो सेतो खुट्टामा।
ठिक छ। शशिकलाजी पनि अहिले आउनुहुन्छ यता।
हजुर त्यो खुट्टा सेतो छ बिचरा टोकिदियो होला भनेर।
अनि यो गीत सुनाउनु पहिला, यो गीत सुनौ पहिला, यो मोहनीवाला। यो मोहनी चाहिँ मलाई पनि मनपर्छ, म पनि पहिला एक दुईजनालाई मोहनी लगाएको थिएँ कि
हजुर हजुर ए हो र,
आमा नि
लाग्दै लागेन।
लाने कस्तो बिग्रियो अब मम्मी त होइन।
आमा
ल गाइदिउँ।
टुना मुना मन्त्र नै लगाउने, मध्यरातमा आएर फकाउने को नि, सपनीमा आउने पो को नि,
ने रातमा आएर सताउ होला
को हो नि मोहनी?
लगाएर गयो नि मोहनी, सपनीमा आउने पो को नि, लगाएर गयो नि मोहनी।
यस हजुर
लगायो
लगा छैन, लगा छैन, आउँछ अहिले।
जान्छ, एक टुक्का आउँछ आउँछ। अँ जाउँ।
गाउँ नाउँ खोलेको झैँ लाउँछ, कता कता बोलेको झैँ लाउँछ, को हो नि सपनीमा आउने त को हो नि, लगाएर गयो नि मोहनी।
के गर्ने त, यसै साथमा जवानी पनि आएछ त आज सोनियाको के हो,
आहो जवानी
होइन नाच्नु है, डन्डीफोर होइन नि, ठोकेको।
डन्डीफोर आएछ गरे के हो त? हो ठोकेको हामीलाई थाहा हुन्न क्या हो होइन, त्यस्तो कस्तो गरेर डन्डीफोर हेर न कस्तो भयो गरे।
ठोकिएको कहाँ ठोकियो? पोलमा। पहिले पहिले त सोनियासँग नजिक हुँदा करेन्ट लाग्थ्यो।
लाग्दैन बर,
अहिले त लाग्न छोड्या छ, के गर्ने र, धेरै धेरै छोएर त होला।
सधैँ सँगै भयो नि त।
मगर छेत्री छोइनु हुन्न भन्छ नि यहाँ चाहिँ, अब त छोइया छ।
के रे के रे
यो पछिल्लो समयमा आएको गैरी खेतमा जाउँ निष्ठुरी मायालाई बिर्सिनै भयो धौ, त्यसमा म पनि छु। अब देखिसक्नु भयो होला धेरैले होइन, अलि अलि हेरिदिनु भएन कि जस्तो लाग्यो, थोरैले हेरिदिनु भएको छ, के भन्ने होला?
केही नभन्ने, अब के भन्नु, हेर्नु भएन त के भन्नु।
अलि हेरिदिनुहोस् भन्नु पऱ्यो कि सबै मिलेर।
बाँकी रहनु भएको जो जो हुनुहुन्छ सबैले हेरिदिनु होला।
गाउँतिर गएको पनि हुन सक्नुहुन्छ, उहाँहरूले आउँदै हेर्दै गर्नुहुन्छ कि भन्ने आशा छ। अलिअलि अलिअलि भए पनि बढ्दैछ।
यो हाम्रो यो अन्तर्वार्ता हेरिसक्नु भए पछाडि चाहिँ कसैले हेर्न छुटाउनु भएको छ भने हाम्रो यही च्यानलबाट छ, जलजला टिभीबाट। निष्ठुरी पनि छ हाम्रो सोनिया ऋषि, खिम घर्ती मगर, वीरेन्द्र ओली हान्दा पनि आउँछ। हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर म पनि त्यही भन्न चाहन्छु।
अब के प्रतिक्रिया छ तपाईँलाई? कमेन्ट हेर्नु भएको छ नि, सबै कमेन्ट मैले पनि हेरेको छु होइन त, तपाईँहरूलाई खास के भन्नुभएको छ कमेन्टमा? धेरै कमेन्ट आएको छ नि, भ्युज नगए पनि कमेन्टमा धेरै धेरै कमेन्टहरू आइरहेछ।
हजुर आएको छ, खुसी लागेको छ, राम्रै छ है। मैले देखिन्जेल चाहिँ
कमेन्ट सबै राम्रो छ, कमेन्ट एकदम मजा गरिदिनु भएको छ, मजाको कमेन्ट एकदम स्विट स्विट छ। भ्युज गएको मलाई दुःख त छ तर त्योभन्दा राम्रो कमेन्ट आएको छ, त्यही भएर म धेरै नै खुसी छु।
कमेन्टमा धेरैले माया गर्नुभएको छ।
हजुर
खिम घर्ती मगर रोल्पाली दाई र सोनिया डिसी नै खेलेको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा आयो त्यसमा चाहिँ। यसमा चाहिँ के अलिकति अब माहौल त्यस्तै भयो भनौँ न होइन।
हजुर हजुर त्यस्तै भन्नुपर्छ जस्तो लाग्छ मलाई पनि।
अब अर्को यो आउने गीतमा चाहिँ हामी देखाउनेछौँ पक्कै पनि।
हजुर पक्कै देखिने छौँ, देखिने छौँ। यसमा समातेर मैले ओहो समात्न पाइने भयो पहिला यति भन्न नमिल्ने
कसलाई समात्ने हो?
सोनियालाई गरे
मैले खेल्दिनँ होला नि त।
खेल्नु पर्छ, नखेले सन्चो पाउला त हो।
अहिले यो गीतमा चाहिँ सोनिया डिसी र रोल्पाली दाईलाई खेलाउनै पर्छ भन्ने माग आएको छ।
हजुर हजुर खेल्नुपर्छ अब जस्तो भने अब आफू ट्राई गर्नुपर्छ, किनकि गीत गाउने मात्रै होइन क्या, अलराउन्डर हुनुपर्छ मान्छे भनेको।
ठिकै छ। यो गीतमा अब फेरि देखिनुहुने पात्रहरूलाई पनि म फेरि निम्त्याउँछु। यो गीतमा देखिने पात्रहरू हामी अहिले सोनिया डिसी, रोल्पाली दाई खेम घर्ती मगर, त्यसै गरी राजविक्रम पुन लगायत शशिकला राईको अभिनय देखिनेछ।
हजुर
र सायद मैले नै त्यो भिडियोलाई प्रेजेन्टेसन गर्छु होला। यहाँलाई म निम्त्याउँछु, यहाँ आउनु पर्यो यता।
दाइ नमस्ते सबैजनालाई, म विक्रम पुन।
सबैजनालाई
नमस्ते मलाई खै ए नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
नमस्ते नमस्ते दाइ, धेरै धेरै धन्यवाद।
एकदम ह्यान्डसम बोय, त्यसै गरी ब्युटिफुल गर्ल,
ड्रेस पनि मिलेछ नि, व्हाइट व्हाइट
फेस पनि मिलेछ है।
मिलेछ।
अबको जोडी सौला जस्तो छ है
खै अब त्यो दर्शकहरूले छुटाउनुहुन्छ।
हो। उहाँहरू चारजना भिडियोमा प्रस्तुत हुँदै हुनुहुन्छ अब आउने गीतमा लगायौ नि के अरे
यस्तो नाच्नुपर्छ क्या मोहनी,
मोहनी।
मोहनी। अब चारजना मध्ये कसले कसलाई मोहनी लगायो त्यति बेलै थाहा हुने हो।
लगाएर गयौ नि मोहनी।
अब
खै मोहनी सोनी त थाहा छैन, खै गरौँला अलिअलि के हुन्छ र, गीतमा पनि अलिक छोन पाइने भयो, म ती खुसी छु।
राज विक्रम बरौलले के भन्नुहुन्छ यो बारे, गीतको बारेमा आउँदैछ?
यो चाहिँ अब गीतले कस्तो खालको माग्छ, अब त्यसमा डाइरेक्सन हजुरले गर्नुहुन्छ पक्का पनि, यो थाहा भएकै कुरा हो होइन। अब कतातिर स्टोरी जान्छ या अब अब डान्सहरू जान्छ, त्यो हजुरले मिलाएर गरिदिनुपर्छ। अब त्यति बेलै थाहा हुन्छ दाइ।
होइन, डान्स र स्टोरी नमिलाउने मजा आउँदैन क्या।
हजुर
अरे आगो लगाउने हो भने त आगै सलाई ओसे छ कि क्या जस्तो लागिरहेको छ।
शशिकला राईजी त योभन्दा पहिलाको निष्ठुरीमा पनि हुनुहुन्छ, के छ प्रतिक्रियालाई, के के भन्नुभयो?
कमेन्ट्सहरू एकदमै राम्रो छ होइन, धेरैजनाले राम्रो गर्नुभएको छ र अब प्रायःले चाहिँ दुईजनाकै जोडी आएको भए नि हुन्थ्यो भन्ने कुराहरू पनि धेरै आएको छ होइन।
हाम्रो जोडी आयो नि त होइन?
हाम्रो जोडी आयो होइन। अबको जोडी, अबको गीतमा चाहिँ होइन हामी चारैजना आउनेछौँ, सबैजना प्रतीक्षा गर्नुहोला।
शशिकला राई आइसकेपछि सोनिया डिसी ब्याक भयो भन्ने कुरा छ।
हो एकदम एकदम, त्यो दर्शकहरूले एकदम धेरै भन्नुभएको छ कि
दर्शकहरूले धेरैले धेरैले कमेन्ट गर्नुभएको छ, सोनिया डिसी स्याड छ किन भयो भन्ने कुरा छ।
सोनिया स्याड अरे, म आएर होला नि स्याड भएको है।
हो
त्यो हुँदै होइन, नभएको कुरो बोलिदिने कि होइन। स्याड छैन, म ह्याप्पी नै छु होइन।
होइन?
अब
मैले खिम घरतीलाई खोसेको छुइनँ है, तपाईँकै हो।
होइन होइन ठिक
मलाई दुइटालाई बिहा गर्ने भने मान्ने मान्ने होइन, दुइटालाई बिहा गर्न पाइछ अहिले मजा आन्टी हो
हो।
होइन, उता त अब
कि भनेको
खिमघरतीलाई के लाग्छ, सोनिया डिसी ऊ भयो
मेरो हो र।
ओ भन्दा दुइटा बिहा लाग्यो क्या हो।
ब्याक स्याड भयो, सोनिया डिसी स्याड भयो
हजुर खै मेरो मायालु सेट भयो कि भन्न नमिल्ने अरूको माललाई होइन भनेर यात्रा झुक्केछ मान्छेलाई होइन।
हो?
त्यस्तै भएछ यार, यो काट्नु है बड्डा हो त्यो भएछ होइन।
मायालु भन्न केही फरक पर्दैन, मायालु सबैलाई माया गर्न पाइन्छ,
होइन हुन त मेरो मायालु नि हो,
हो, साथीमा पनि मायालु
माया गर्न पाइन्छ।
हामी त गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तै हम फेरि टाढा टाढा भयो भने मजा गरेको।
भइहाल्छ होइन। होइन गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, किनभने हो
गर्लफ्रेन्ड भनेको केटी साथी, बोयफ्रेन्ड भनेको केटा साथी, घरवाली त होइन नि त, घरवालीलाई मात्रै हो कि।
त्यही त नि हो, त्यस्तै भएर भन्छु मैले। घरवाली होइन, घरवाली मैले बनाउने टाइम नगर्न भन्न नमिल्ने
त्यही यो कुरा किन मैले कुरा जोड्या भने शशिकला राई आइसकेपछि सोनिया डिसी चाहिँ एकदम
नरिसी है।
त्यो हुँदै होइन क्या एकदमै।
स्याड छ भने दर्शकहरूले धेरैले
होइन होइन
अनि
भन्नुभएको छ।
होइन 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 त्यो दिन होइन, मेरो आँखामा उसको दिनबाट होइन, सुटिङको दिनबाट हो, मेरो आँखामा ऊ भइरहेको थियो।
त्यस्तो गर्नुहुन्न भनेको गर्नुपर्छ। बिचरा मलाई पनि यस्तो लाग्यो कि माया बस्यो र उसलाई म टेन्सन आउनु लाग्यो मलाई।
अनि मलाई कस्तो टेन्सन भयो त।
के हो नि त माया बसो,
होइन त्यस्तो त्यस्तो होइन, किन बस्नु माया?
अनि सोनिया चाहिँ कति धेरै स्याड अरे है, अनि म त हाँसिरहेको थिएँ, मैले उहाँको फेस पनि हेरेको थिइनँ नि त।
अनि म त बिचरा मलाई टेन्सन लागेको छ। फेरि पछि मैले पनि अब मायाले
अनि कमेन्ट्स
तपाईँले
मायाले भन्नु पर्यो।
पढेको
मेरो आँखा नहेर्नु भएको रहेछ है, पछि फोटोमा हेर्नुभयो।
ए पछि हेऱ्यो।
झगडा पर्ला है।
पर्दैन त्यस्तो, हामी झगडा गर्दै गर्दैनौँ नि। मैले खिम घरतीमा गएर खोसेकै छुइनँ त, अनि उहाँकै हो त।
होइन खोसे पनि म केही भन्दिनँ होइन, मेरो साथी नै,
ए भगवान् यार, त्यो बिहा गर्ने तर्फमा नजाऊ न, तिम्रो बिहा गर्ने तर्फमा नजाऊ न, टेन्सन हुन्छ।
मेरो साथी हो, सधैँ साथी भइरहन्छ।
त्यही पनि दर्शकहरूको माग अत्याधिक सोनियालाई आयो कि किन स्याड भयो भन्ने कुराले यो कुरा जोड्या हो। किन स्याड अलिअलि स्याड देखेको पनि छ है, किन भयो त्यो, के कारण छ?
होइन कारण छैन, मलाई म भएको छैन, तपाईँहरूलाई कसरी देखिन्छ के?
त्यही त नि, त्यो कुरा हो नि मैले।
दर्शकहरूले देख्नुभयो त
खोइ अब सधैँ हाँस्थेँ नि त नि, अनि त्यो बेला त हाँस्ने कुरो पनि थिएन।
ए
त्यो दिन चाहिँ म आएर स्याड भएको कि भन्ने दर्शकहरूको
होइन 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 त्यो हुँदै होइन, त्यस्तो होइन।
त्यो छ, त्यो वास्तविक खुलाइदिनु पर्यो आज।
हो।
त्यस्तो उहाँ आएर नै हुने हो भने त्योभन्दा पहिला पनि उहाँसँग कतिजना केटी आइसकेको थियो होइन।
कुरामा यस्तो हो क्या, कुरा यस्तो हो क्या, यतातिर माइक ल्याउ म भन्छु होइन। कुरा यस्तो हौ, के हो भने कुरा भनेको उहाँको आँखामा चाहिँ केले टोक्दिएको छ अब आँखा रातो रातो भएर
ए
गर्दाखेरि पनि बिचरा मैले फुक्दिया पनि हो गरेर फेरि त्यस्तो गरेपछि फेरि गरेपछि आए हाय हाय गर्नु गरे हाल्नु भन्न नमिल्ने।
होइन एकदमै गाह्रो भएको थियो मेरो आँखालाई चाहिँ त्यो बेलामा, उसलाई देखेकै थिएन हाँस्न पर्ने पनि।
आज चारजनाको जोडी छ। राजविक्रम बरु अलिक कम बोल्नुभयो, के छ तपाईँको प्रतिक्रिया दिनुहोस् न। पहिलाको गीत पनि हेर्नुभयो, अब आउने गीतमा सहकार्य गर्दै हुनुहुन्छ, यो सहकार्य गर्दा कस्तो लाग्छ?
अनि उहाँलाई केही सोध्नु नै भएको छैन।
यो टिमसँग तपाईँ सहकार्य हुँदा कस्तो कस्तो लाग्छ, कतिको खुसी हुनुहुन्छ?
अब जोडी जोडी मिलाउने
एकदमै दाइ, एकदम खुसी धेरै नै छु, किनकि अब धेरै अग्रजहरू हुनुहुन्छ नि, मभन्दा त हजुरहरू हुनुहुन्छ। त्यही भएर पहिला गीत पनि मैले हेरेँ होइन, मिठो छ, राम्रो छ। अब आउने गीत पनि त्यसै गरी नै माया पाउने गरी हजुरले निर्देशन गर्दै हुनुहुन्छ पक्कै पनि है। त्यही अनुसार मिठो छ अहिलेको गीतहरू, जस खुसी छु दाइ एकदमै हजुरहरूसँग जोडिन पाएँ एकदमै दाइ, एकदमै खुसी दाइ, हजुरहरूसँग जोडिन पाएँ, यो नै ठुलो कुरा हो।
एकदम यो टिमसँग सहकार्य हुनुभएको छ, एकदम खुसी हुनुहुन्छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो टिमलाई?
उहाँहरूलाई के भन्न चाहन्छु भनेपछि जहिले नै यसरी सहकार्य गर्दै जानुहोस् होइन, हजुरहरू टच भएर अगाडि बढ्दै जानुहोस् होइन। अब म पनि आएँ, म पनि बढ्दैछु होइन। अब यही नै भन्न चाहन्छु दाइ, सबैजना मिलेर अगाडि जानु जरुरी लाग्छ।
कपालले टेन्सन गरेछ
ओके भने अब के सोनिया डिसीबाट एउटा गीत गाउँ नि त यो बेलामा, अब उहाँहरूले नाच्नु पनि हुन्छ अलिअलि होइन, एउटा कुनै गीत गाउँ है कि हाम्रै गीत गाउँ।
हुन्छ। हाम्रो यही आउने गीत नै गाउँ। कुन चाहिँ पहिलाको कि अहिले आएको?
अघि होइन हाम्रो आएको गीत पहिलाको त गाइसक्यौँ हामी, आउने गीत त गाइसक्यौँ, पहिलाको गीत गाउँ नि त।
खै म नाच्नु त आयो भाइ, म नाच्छु है।
अब गैरी खेतमा जाउँ गाइदिउँ न, अलिकति ऊ
हुन्छ।
ल ल ल गइखेरमा जाउँ ल।
पनि हुन्छ।
पहिले मनमा पिराती सल्कायो, अहिले आँसु भेरी झै छल्कायो, गैरी खेतमा जा निष्ठुरी मायालाई बिर्सनै भयो।
भाइलाई साह्रै पिर परेछ है त दाइ।
नरौ नरौ आवेशमा नआउनु
अरे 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 म त अलिकति आवेशमा आउनु लाग्यो गीत सुनेर मलाई पनि
तपाईँले गीत गाएकोलाई जहिले गाउनुहुन्छ।
देखेर ऊ उहाँ केही न केही पीडा परे जस्तो छ उहाँलाई।
निष्ठुरी मायालाई भन्ने
लभमा धोका खानुभयो कि?
खै अब त्यो त उहाँको मनमा छ।
अरे हिरो हिरो केटी त यस्तै पटक पटक फटक सुटुक पारेर मैले गुजीमा हाल्छु भन्न नमिल्ने होइन। तर त्यस्तो छैन, त्यस्तो छैन, केही पनि लभमा धोका खाएको छैन, खाए पनि ठिकै छ, जमानामा खाटे केही छैन।
ए
अरे के छ हालखबर सन्चै हुनुहुन्छ भन्ने अरे।
कति हँसाउनु
वा केही गैरी खेतमा जाउँ नै गाइदिउँ, शशिकला नाच्नुहुन्छ
ल
मनाले रुनै ए ओ नाच्नु भयो।
पहिले मनमा पिरती सल्कायो, अहिले आँसु भेरी झैँ छल्कायो, गैरी खेतमा जाउँ निष्ठुरी मायालाई बिर्सनै भो।
यस्ता पाजी माया त अर्को आन्छ
है, अर्को आउँछ।
हो, अर्को आइहाल्छ नि यस्तै साटो साटो, ए मेरो मायालु आइज न भनेछ। म त बाटोमा हिँड्दा नि यस्तो हने भने मान्छे अबि हेर्नु कति राम्रो केटा हेर् त हेर् त भन्छन् मलाई जमानामा भन्छन् भनेको थिएँ, तर यस्तो गर्दै गरेनन्।
हो के पत्याइएन।
कहिले कपाल लामा पाले, कहिले काटे, त्यो पनि भएनन्। यस्तो कोही गर्छन् कि भने त हेर्दै हेर्दैन केटी, लास्टै मन दुख्छ कहिले कहिले त। मलाई पनि हेर्न अलिकति केटी कति राम्रो हेर्ने हेर्ने केटा, अरे हत्तरे म झुक्किएँ क्या।
दुईटीले हेरिरहेको छ नि,
म 4-5 वटा केटीसँग साथमा इन्टरभ्यू दिन पाएँ, कस्तो रोमान्टिक कहिले कहिले त।
ल्याइदिउँ त 5-6वटा केटी।
अह पाइ चाहिएन, मलाई मजाक मात्रै गरेको।
अब के छ यो गीत लेख्ने, आज आउने गीत लेख्ने नि मान्छेहरूलाई के भन्ने, सम्झिन त पर्यो नि।
उहाँहरूलाई र पहिलेको पनि सबैलाई सम्झिन चाहन्छु। हाम्रो वीरेन्द्र खड्का, त्यसै गरी भूमिका रेसेली, त्यसै गरी मेरो जो सहयोग मेन त मेरो सहयोग गर्ने दर्शकहरू, जो दाइ दिदी बहिनीहरू, बहिनी भन्दा पनि अब अन्टीहरू सबै हुनुहुन्थ्यो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र उहाँले गर्दा नि, उहाँको सहयोगले गर्दा नि म यहाँसम्म एउटा गीत चाहिँ निकाल्न पाएँ लाइफमा होइन, अर्को गीत निकाल्दैछु होइन। त्यसै गरी हाम्रो सबैलाई म सबै जो पनि अलिक छुट्टिनु भएको म सबैलाई भन्छु, सबैले मिस गरेको छु र हेरेर साथ दिने झन् सबैलाई पनि एकदम हृदयदेखि thank you so much भन्न चाहन्छु। धेरै धेरै धन्यवाद, यहाँसम्म पुगाइदिनु भयो मलाई। पागल जस्तो हालत भए पनि ठिकै छ, मन पराइदिनु भएको छ, म खुसी छु। र त्यसै गरी हाम्रो अहिलेको खुम मगर र भीम झाँक्रीलाई चाहिँ, खुम मगर र भीम मगर भनौँ, दुईटीले शब्द लय गर्नुभएको छ, ठिकै एकदम राम्रो गर्नुभएको छ र धन्यवाद छ उहाँहरूलाई पनि। मेरो भाइहरू हुन्, मेरो मायालु भाइहरू, केही छैन ठिकै छ। पछि गएर हेलो भाइ के छ हालखबर, ए ठिक छ पनि भनौँ होला, त्यो तिमीहरू त्यहीँ बसेर त्यो नगर्नु नि फेरि है भन्ने अरे। के भन्नु,
के भन्नुहुन्छ? अब हामी अन्तिमतिर छौँ, केही भन्नु छ गीत सङ्गीतको बारेमा?
दाइ एकदमै अब हजुरहरूले यसो लुकेको प्रतिभाहरू अगाडि ल्याइदिनुहुन्छ, मैले बारम्बार भन्दै पनि आइराखेको छु है। अब यसरी अब आउने दिनहरूमा भाइ बहिनीहरूलाई यसरी नै जगाउँदै जानुहोस् हजुरहरूलाई है। अब धेरै नै अब म पनि सपोर्ट गर्छु जलजला टिभीलाई। अब उहाँहरू सबैजना अब अरू च्यानलहरू धेरै हुनुहुन्छ भाइहरूलाई माथि ल्याउनलाई, बहिनीहरूलाई ल्याउनलाई है, धेरै हातहरू छ। यसै गरी नै अगाडि बढाउँदै जानुहोस्, यो नै धेरै धेरै धन्यवाद।
शशिकला राईजी के भन्नु छ? बिचमा आउनु भएको छ क्यारे?
सबैजनालाई पहिलाको गीत पनि कति धेरै होइन मन पराइदिनु भएको छ। अब हुन्छ नि थोरै समयमा पनि सबैजनाले यति धेरै लाइक कमेन्ट्सहरू धेरै आएको छ नि त। अनि अब अर्को गीतमा पनि हामी चारजना आउँदैछौँ होइन, सबैजनाले प्रतीक्षा गरिदिनु होला।
डान्स चाहिँ कस्तो होला भन्ने कुराले स्टेप निकालेर छिन मैले,
सबैजनालाई धेरै धेरै सम्झना, धेरै धेरै माया, सबैजना आफ्नो केयर गरेर बस्नु होला भन्न चाहन्छु।
यति सेती गोरी के भएर भयो भन्ने धेरै प्रश्न आइरहेको छ।
दुध खाएर नि धेरै
म गोरी छु र? छैन।
एकदम क्युट देखिन्छ,
Thank you.
हो नि त नि।
के भएर हुन्छ दर्शकहरूलाई सिकाइदिनु पर्यो।
त्यही भएर त मलाई छोड्न मन लाग्छ, छोएपछि फेरि रिसिन्छन् मान्छेहरू, फेरि यस्तो छन् फेरि मान्छेहरू, किन यस्तो भएन।
हो नि त,
थाहा छैन
ढिलो खाएर।
हाम्रो छोरा निसेको कति कालो हुनुहुन्छ आज,
म त काली मान्छे हो है।
तर राम्रो क्युट छ नि मान्छे है। मै खाना पाए त ओहो भन्ने हुन्छ, तर होइन मै त्यस्तो होइन नि त, मै गालामा पनि खान सकिन्छ, ओठमा पनि खान सकिन्छ, त्यस्तो होइन।
तपाईँ
म त्यस्तो गलत मान्छे होइन, म भनेको एकदम इमान्दार मान्छे हो क्या। तिमी त्यस्तो गर्नु पर्ने क्या, तिमी त म के भन्छ नि कसमसँग मेरो मायालु भन्न मन लाग्छ, तर म भन्दै भन्दिनँ, नरिसिनु नि फेरि भन्ने अरे, यति मात्रै हो।
त्यति राम्रो गालामा कसले मही खाला।
खाइदिएछ पहिल्यै, खाइसकेको छ क्या पहिल्यै।
त्यस्तो के मै दिने जस्तो लाग्यो र हामीलाई चाहिँ त्यस्तो लाग्यो।
अरे के थाहा दिइसकेको छु, हामीलाई के थाहा होइन, देखा भए भन्नु।
अनि अन्तिममा सोनिया डिसी हुनुहुन्छ, बिचमा राम्रा राम्रा मान्छे आएर सोनियालाई स्याडै बनाइदियो भन्ने कुरा छ।
होइन होइन, मलाई केही स्याहार हुँदैन।
यहाँको अन्तिममा के छ प्रतिक्रिया?
किन यस्तो गर्दा तिमी, यस्तो गर्नु न,
मेरो त त्यही हो, पहिलाको गीत
म छु नि भन्नु न,
म छु नि बिचरा फेरि रोन लाग्यो अन्त फेरि नरो के नरो भने पनि मान्दिनँ नि त, कति बिग्रिएको
हेरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। हाम्रो जलजला टिभीबाट नै छ, त्यसलाई हेरिदिनु र अरू अरू मेरो सोनिया डिसी हान्दा पनि आउँछ, अरू अरू पहिलाको पनि हेरिदिनु होला भन्न चाहन्छु।
तपाईँको च्यानल पनि छ क्यारे के?
सोनिया डिसी नै छ,
हेरिदिनु होला, यसो बजाइदिनु होला।
हेरिदिनु होला, बजाइदिनु होला होइन,
छ।
घन्टी सन्टी।
माया गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much, thank you. हात मिलाउँ के हो यो खाली हात?
हो
ओहो जिन्दगीमा मेहनत गरेको कालो कालो भइसक्छ। हेलो हेलो
मिलाइदिउँ एकचोटि।
हेलो
ए यता मिल्यो, फेरि स्याड हुन्छ अहिले।
अनि कोही त यता दिनु।
आज हामी गीतको कुराकानी गर्नको लागि रमाइलो कुराकानी पनि गऱ्यौँ र गीत आउँदैछ है।
म त ओके हो रे भयो।
के अरे यो लगायो मोहनी, के हो यो मोहनी?
हजुर
मोहनी लगाएर गयौँ,
मैले दुईजनालाई लगाएँ है मोहनी, मात्र दुईजनालाई मोहनी लगाएँ मैले, धेरै लगाएको छैन, त्यही पनि लागेन। त्यही भएर आज यो कुरा हामी गर्नलाई उपस्थित भएका थियौँ। आउने जोडी यो चारजना भिडियोमा खेल्दै हुनुहुन्छ, आफ्नो प्रतिक्रिया राखिसक्नु भएको छ, होइन भन्नुभएको छ, म ल्याइहाल्छु उहाँलाई, त्यसकोमा ऊ छैन।
न कहाँ हुन्छ त के यस्तो हुन्छ क्या होइन?
र बजारमा अब केही समयपछि आउँछ, खेम घर्ती मगरले आफ्नै च्यानलबाट हाल्छु भन्नुभएको छ, अब उहाँकैबाट हेर्दै गर्नुहोला। र आजको बसाइबाट हामी के गर्छौँ,
छुटिन्छौँ।
छुट्टिन्छौँ।
छुट्टिन्छौँ।
हस्।
नमस्ते।
नमस्कार सबैजनालाई।
नमस्ते।